सुख मलाई भएन रति दुःख पर्यो भनेर रुकते कोठी गालैमा झैँ झैँ बाजा बज्छ कि भनेको अहिले सालैमा।
ल है। अब झैँ झैँ बाजाको त
त्यो कुरो त सिद्धिगयो, सक्नेलाई भनिदिएँ नि मैले त, होइन?
मेरो चाहिँ क्या झैँ झैँ बाजा बज्छ कि यसै सालैमा होइन?
छोरा बिहे गर्नु पर्दैन नि है।
हजुर।
अब यहाँबाट नि अर्को कुनै ठाउँमा अलि धेरै मान्छे जम्मा बसेको ठाउँमा गएर आमा छोरा ठ्याक्क बसेर दोहोरी जस्तो आएको गाएर यसो फाराफुरुक यहाँ दुई चारजना नचाउन पाए मलाई मरे पनि सास जान्थ्यो बाबु, मलाई यति धोको छ।
लु ल है लु आमा अब गाउनु हुने भयो, दिल खुस गरेर है त। ल पर नि।
गाउनु परिगयो नि। काम गरौँ भने एकतिर बर्गत छैन, अर्कोतिर जाँगर भने पटक्कै लाग्दैन, जति गरे नि हुँदैन है। एउटा हाल्यो भने त वस्तु खाइसकिहाल्छ, अलि पछि छैन, त्यहाँ हिलो छ, लौ त भनेर वस्तु पाल्नै छोडिदिएँ मैले। होस्, कति आनन्द होइन। अब 7 दिनमा अब
जिन्दगीलाई 62 वर्ष बिताउनु भयो नि, कतिको सन्तुष्टि हुनुहुन्छ?
म त अहिले आनन्द छु, पिर व्यथा वेदना त धेरै नै भयो होला होइन। अब ती चिन्ताहरू लुकाएर चाहिँ हाँसेर हिँडिया छ।
हाम्रो देश नेपाल गाउँ गाउँ ठाउँ ठाउँमा आफ्नै प्रतिभाशाली भएको ठाउँ। हाम्रो धेरै जिल्लामा धेरै आमा जस्ता प्रतिभाहरू त हराएरै बिलाएरै जानुभयो होला, तर आमालाई 62 वर्षको उमेरमा हामीले भेटेका छौँ। कस्तो लाग्यो त आमाले गाएको? हामी एउटा आलीमा बसेर गएको छौँ है आमा, कोदो छ पछाडि है, आमाले चाहिँ टोपी पनि खोल्नु भएछ है।
हो नि, कोदो छ, गर्मी नि भइरहेछ, कोदो नि छ, भोक पनि लागेको छ, डाहा भइरहेछ नि बाबु।
है आज अनि
हजुर, पिर लाए होइन, पिर मानेर त हुँदैन हुने रहेछ।
पिर लागेर है, पिर त लिनै हुन्न नि है। जिन्दगीमा त हाँस्ने, जसले हाँस्यो त्यसले बाँच्यो होइन त।
अब खानाको कुरो भन्छन्, भोक लागेको छ भन्छु म है।
हजुर।
म जुन ठाउँमा पुगेँ नि, जहाँ पुगेँ नि भोक लागेको छ भने खाना चाहिँ नखाने। 3 दिन 4 दिन नखाए पनि यत्तिकै हाँसेर गाएर नाचेर दिन पनि जान्छ, रात पनि जान्थ्यो।
ए
अब चाहिँ अलि सक्दैन होला।
अहिले त यो 62 वर्षमा पनि तपाईँमा यस्तो जोस जाँगर छ, गीतमा यति धेरै माया गर्नुहुँदो रहेछ है गीत सङ्गीतलाई।
होइन, म अघि नै भनिनँ मैले, यो संसार यो ठाउँमा रमाइलो छ अरे भनेपछि घरमा सासु भए के गर्छ, ससुरा भए के गर्छ, फुत्त जाने जाउँ है बुढा भनेपछि ल ल भन्ने। मेरो बुढा त्यस्तै हुनुहुन्थ्यो है। गाली भने कहिल्यै नगर्ने, रोकटोक भने हुँदैन भएको।
ए
अनि ओल्लारे पल्लारे भन्नुहुन्छ, ए के किन यसरी छाडा लगाएको है भने, सहीसित आइपुगोस्, उसका जनता धेरै छन्, अब मैले त के गर्न सक्छु र, जनताका माझमा बन्नुपर्छ, उसले अघि बढ्नुपर्छ, ऊ जाओस्, उसलाई सन्चै भइरहोस्, बिसन्चो नहोस्, म त कति वर्ष बाँच्छु र भन्नुहुन्थ्यो।
आजभन्दा 30 40 50 वर्ष अगाडि नै मिडिया भएको भए त आमा पनि कमला घिमिरे जस्तै भाइरल हुनुहुन्थ्यो होला, सबैको मन जित्नुहुन्थ्यो होला है।
20 वर्ष होइन, अहिलेभन्दा 5 वर्ष अगाडि मात्रै फेला पारे यतिको भइदिए भए केही न केही हुन्थ्यो माझ।
5 वर्ष अगाडि तपाईँको अझ धेरै जोस जाँगर थियो है।
अब पोहोरभन्दा अहिले सकिँदैन, अहिलेभन्दा अब सकिँदैन।
कमला बहिनीले गाएको गीत सुन्नुभयो?
सुन्छु,
त्यो गाउन आउँछ कि आउँदैन तपाईँलाई? त्यो चिया छानेको कति मिठो छ हेर्नुहोस् त, गाउँ त लु आमा छोरा मिलेर।
अब आउँथ्यो होला, बिर्सी भाका भन्ने बित्तिकै आउँदैन नि त। लौ त
चिया छानेको बोलीले हँसाउन कति जानेको, नानी तिमी ज्ञानी छेउ सानी छेउ, कति राम्रो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति जानेको छौ नजानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। 2-3 दिनसँगै भन्न पाए त भनिदिन्छु म नि।
गाउनुहुन्छ है। राम्रो त राम्रो छ नि होइन?
राम्रो छ।
11 वर्षकी सानी नानी जस्तै अब 62 वर्षको आमा पनि मिडियामा छाउने पो हो कि?
मलाई मेरो छोराले बुहारीले जता गए पनि त्यति निन्दा नगर्ने। अनि गीत गाएपछि यसरी गाइदिए पो हुन्थ्यो र, हाम्रो आमाले गीत गाउनुहुन्छ भन्थे। अहिले एक हप्ता जति भयो मेरो छोराले होइन। अब त्यस्तो सानो उमेरमा यत्रो सञ्चालन भएर थाहा भएको भए म नि त गाउँथेँ होला नि बाबु भने मैले।
है
अनि अब त्यतिखेर त कहाँ गाइयो, कहाँ छोडियो, के खाइयो, कसरी बस्यो, ती कि धेरै दुखीलाई आउने रहेछ यस्तो कला, कि अलि सुखीलाई आउने रहेछ, बिचकालाई नआउने रहेछ।
हजुर।
अब हामीले बुझ्दाखेरि चाहिँ
ल अब आमाको सबैभन्दा मन परेको एउटा गीत सुनौँ अनि हामी बिदा हौँ, हुन्छ?
जो दर्शकले पनि ल है ल है ल है भन्ने खालको है। यत्रो 62 वर्षमा अनि हामीले त कति धेरै भिडियोहरू ल्यायौँ होइन, आमा यस्तो मिठो गाउनु हुँदो रहेछ, स्वरै मिठो तपाईँको त, स्वर तपाईँको स्वरलाई मिठो भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अब स्वर आउँछ, अति नै स्वर आउँछ उहाँलाई, उहाँको गीत सञ्चालन गरिदिने मान्छे पाइएन भनेर भन्नुहुन्छ।
कसैले कोही छोराहरू कोही नातिहरू चाहिँ ल आमाको गीत म रेकर्ड गराइदिन्छु भनेर हामीलाई भन्नुभयो भने तपाईँलाई लिन आउन पाइयो? हामी जानुहुन्छ हामीसँग?
पाइयो पाइयो, ए रोपाइँका दिन भयो नि, जान्छु।
ए खाना खाँदै गर्दा पनि ल आमा गीत रेकर्ड हुने भयो भनेपछि कुद्नुहुन्छ?
खानु भन्ने कुरो भोलि खाउँला, त्यो जब त्यो यसो हात धोयो गइगयो नि, किन धुनु पर्ने हो र?
ए भनेपछि कोही अवसर कोही आमालाई लाइभ दोहोरी दोहोरी गाउन दिने, गीत रेकर्ड गराउन दिने हुनुहुन्छ भने तातो खबरको यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला कि बा आमा 62 वर्षको उमेरमा पो स्टुडियो जानुहुन्छ कि होइन त?
अब
भागी न्यौपाने र आमाको भेट स्टुडियोमै पो हुन्छ कि बा होइन?
लौ न बाबु, त्यति म चाहिँ किनभने त्यति एक ठाउँमा जम्मा भएर यहाँ भइयो, धेरै धेरै धन्यवाद है।
हजुर।
अब यहाँबाट नि अर्को कुनै ठाउँमा अलि धेरै मान्छे जम्मा बसेको ठाउँमा गएर आमा छोरा ठ्याक्क बसेर दोहोरी जस्तो आएको गाएर यसो फाराफुरुक यहाँ दुई चारजना नचाउन पाए मलाई मरे पनि सास जान्थ्यो बाबु। मलाई यति धोको छ, के गर्ने होला, मलाई अन्त्यमै चाहना छ।
तपाईँको अन्तिम चाहनै एउटा गीत गाएर रेकर्ड गराउने है। ल एउटा यस्तो मिठो तपाईँलाई सबैभन्दा मन परेको गीत क्यामेरामा हेरेर गाइदिने त। ल है लु, ल है लु, आमा अब गाउनु हुने भयो दिल खुस गरेर है त। ल पर नि,
गाउनु परिगयो नि। दुःख मलाई सुख मलाई भएन रति दुःख पर्यो भनेर रोकते कोठी गालैमा, झैँ झैँ बाजा बज्छ कि भनेको अहिले सालैमा।
ल है। अब झैँ झैँ बाजाको त
त्यो कुरो त सिद्धिगयो, सक्नेलाई भनिदिएँ नि मैले त, होइन?
मेरो चाहिँ क्या झैँ झैँ बाजा बज्छ कि यसै सालैमा होइन त।
छोरा बिहे गर्नु पर्दैन नि।
अब एउटा
यसपालि म छोराको बिहे गर्ने भन्छ छोरो के गर्ने के गर्ने कोठी गालैमा, झैँ झैँ बाजा बजाउँ कि झैँ लाग्छ आउने सालैमा।
ल है सालैमा,
छोराको बिहे गर्ने छोरो भन्छ के गर्ने के गर्ने कोठी गालैमा, झैँ झैँ बाजा बजाउँ कि झैँ लाग्छ आउने सालैमा।
ल है बुहारी खोज्नु पर्यो है त।
पऱ्यो नि त।
है एकदमै
अब म खोजिदिउँ भने मैले खोजिहालेँ हुँदैन। अब अहिलेका हलो गरेपछि कहाँ भन्दा म यहाँ छु भन्दा आउन मिल्छ एकछिन भन्ने निस्के केटी नै बाबु।
आमाले खोजेको पनि नहोला त अनि है। खोइ अनि हामीसँग चाहिँ किन आएन त आमा त्यस्ता केटी
होइन, त्यो म यो ठाउँमा छु भनेर तिमीहरूले ठगानको कुरा नगरेर नत्र आउँथे।
है? त्यस्तो हो।
हो नि,
जमाना पनि के भयो के भएन
होइन, जमाना अचम्मको भएछ, खुसी लाग्दो जमाना छ।
हो।
पहिलाको जमानामा यसरी बाहिर निस्केर हाँस्न नहुने, बोल्न नहुने, ससुराको डर, सासूको डर, जेठाजुको डर। अहिलेका हाम्रा छोरी बुहारीलाई त्यो डरमा को हिँड्ने? नत्र यस्तो सबैजना खुला छोरी मात्रै त छैनन् नि, बुहारी नि बराबरी हिँडिरहेका छन्।
राम्रो त भयो नि है।
राम्रो भएको छ, दाल र भात पनि खाएकै छन् होइन र? ढिँडो खान छोडिहाले, दाल र भात खाइछ।
यो कोदो चाहिँ के गर्ने त आमा अब ढिँडो?
यो त यो तेल बनाउने कोदो,
ए तेल चाहिँ हो है।
तिन पानीको तेल बनाउने
तिन पानी हो भने त के निधार हल्लियो त आमा अनि
होइन। यो जति पानी बनाए नि बन्छ, जाँगर अनुसार हो होइन।
है।
यो त हाम्रो पाहुना आउना यसो आउँदाखेरिलाई तिथि शरतलाई चाहिन्छ।
है अब के गरौँ त, बिदा हौँ कि केही भनौँ?
अब बिदा हुँ होइन, सबैलाई ठाउँ ठाउँमा जानुपर्छ। हाम्रो भेटघाट यसो कहिले कसो होइरहोस्, कति न बाँचिएला र बैंसको चानस खुसीको।
है गुनासो छ क्या आमालाई आज बुढेसकाल लागेर?
मलाई बेपत्ता गुनासो छ, हाँस्न बोल्न गुनासो छ, अर्थ त के नै छ र होइन। अब धन कमाउन अब छोरी मान्छेले कहाँ गएर कमाउनु, कमाउनुले त कमाइरहेछन्। अब छोरीले कमाउनु हुँदैन भनेर हो यहाँ त्यहाँ जान दिँदैन थिए। अहिले कहाँ कहाँ पुग्न थाले छोरी बुहारी, दुनियाँ दिमाना जान्छन्, सञ्चालन ल्याउँछन् भने अब हामीहरूले हाम्रो पालामा त्यस्तो थिएन।
अहिले त अमेरिका जाने कता जाने होइन,
अब सासूको डर, ससुरा डर, जेठाजु हुनुहुन्छ त्यहाँ कपाल ढाक्नुपर्छ अरे भन्थे। अब अहिले कसले ढाक्नु, दाइ भन्छन् सँगै बस्छन्, कति राम्रो होइन
पर भने हात मिलाइन्छन् होइन। है राम्रो भयो जे भए पनि, एकता मानवता भयो होइन।
भने यो जमाना राम्रो भयो।
माया प्रेम चाहिँ गीत पहिलेको मिठो कि अहिलेको मिठो?
अहिले मिठो
माया प्रेम पहिलेको मिठो होइन?
होइन त्यो त। अब अहिले अब फोनमा कुरा गर्छन् हाक्का हाक्की होइन, घर हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, दुई चार दिन फोनमा कुरा गर्छन् छोडिदिन्छन् होइन।
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन
त्यो विचार गरेपछि
है।
पहिला त बाबुआमाले दिएको, अब त्यो मैले दिएको घरमा तैँले बस्नै पर्छ छोरी, बस जाऊ भन्थे, बरु दुई माना चामल दुई यति गुन्द्रुक दिएर पठाउँथे होइन। अहिलेलाई त्यो गुन्द्रुक बोक्नेवाला छोरी छैनन् होइन।
छैनन् अहिले त बरु पाउडर बोक्ने।
पाउडर बोक्ने, फोन बोक्ने ठुलो कुरो।
अलि हामी काले भएर पनि कसैले नहेरेको हो कि आमा?
त्यो नहेरेको होइन, हेर्न त जगतले हेरेका छन्, नदेखिएर
ए नदेखिएको थियो।
नदेखिएर त्यो देख्छन् भनेर यस्तो दारीजुङ्गा पालेको छ नि, त्यही भएर पो त हो।
ए यो दारीजुङ्गा काट्दा पो होला कि बा होइन
अहिले त खासै भन्नुपर्दा देख्नु चाहिँ देखायो होला नि, अब बुढो भन्छन् कि भनेर कि मलाई चाहिँ छोरा बिहे गर्नु बेर भएको हो।
है। ल आमाको त अब आमाको भिडियोलाई त आज हामीले तातो खबरमा ल्याएको छौँ। मिठो गाउनुहुन्छ, मजाको कुरा गर्नुहुन्छ। जसले हाँस्न जानु त्यसले बाँच्न जानु भनेछ नि।
जिन्दगी काम गरौँ भने एकतिर बर्गत छैन, अर्कोतिर जाँगर भने पटक्कै लाग्दैन, जति गरे नि हुँदैन है। एउटा हाल्यो भने त वस्तु खाइसकिहाल्छ, अलि पछि छैन, त्यहाँ हिलो छ, लौ त भनेर वस्तु पाल्नै छोडिदिएँ मैले। होस् कति आनन्द होइन। अब 7 दिनमा अब
जिन्दगीलाई 62 वर्ष बिताउनु भयो नि, कतिको सन्तुष्टि हुनुहुन्छ
म त अहिले आनन्द छु, पिर व्यथा वेदना त धेरै नै भयो होला होइन। अब ती चिन्ताहरू लुकाएर चाहिँ हाँसेर हिँडिया छ।
है?
अब मेरा बिहेमा मेरा बुवा खस्या, बुवालाई डढाउने सोलामा राखेर आगो लाउने र मेरो सिँदुर परे एकै दिन हो।
ए बिहेकै दिन? एकै दिन है?
अनि यतै घरपट्टि नै ल्याएर बिहे गरेका।
ए माइत चाहिँ कहाँ थियो तपाईँको?
अनि यो केटी मेरो माइती यता बाहुनीपाटी माथि जिल्लै यता मेलम्चीभन्दा वल्लो डाँडोमा ढकालथौँ भन्ने ठाउँमा, अहिले काठमाडौँमा छन्।
ए सिन्धुपाल्चोक जिल्लै है? ए ए
अनि भाइ यस्तै हट्टकट्ट थियो मेरो, साह्रै मिलन बाबुहरू जस्तै थियो। भाइ छ भन्थे, भाइ पनि बित्यो, एउटा दिदी एउटा भाइ हो हामी। त्यो भाइ बित्या नि कति वर्ष भइसक्यो।
ए भइसक्यो है।
ए अब हाँस्ने दिन गए दिदी भन्ने भन्छन्, अब आफै गए पो हाँस्न खाँचो हुनु होइन र।
आफू रहन्जेल चाहिँ हाँस्नु पर्यो होइन त?
परो हाँस्न नि परो, जो भएको खान नि परो, खान भन्ने कुरा अलिखेर खाँदै गरौँला।
ल अब यसो गरौँ, आमासँगको मिठा कुराकानी त हामी ल्याउँछौँ। रमाइलो आमा है, 62 वर्षमा तपाईँ जस्तै 62 पुग्नु भएको छैन कि 15-16 भनिदिने हो आमा?
बैसठी होइन,
ए होइन,
15-16 कहाँ भन्नु, 12 सालको हिसाब गरौँ त। अब पलेटी मारेर भोग लागेको छैन,
12 सालको हिसाब पक्नु है। कहाँ 64 65 वर्ष पुग्नुभयो आमा, पुग्नुभयो है?
पुग्यो होला नि के थाहा।
वृद्ध भत्तै आउने बेला भएछ नि अब त।
वृद्ध त अब कसले दिनु, उमेर पुगेको छैन भन्छन्। अब आफू गीत भनेर हिँड्दैछु, यतै त हो नि।
ल आमाको प्रतिभालाई हामीलाई ल्याएको छौँ है। मजाको आमा हुनुहुँदो रहेछ, मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो हेरिदिनु होला। Thank you so much आमा है, छोरासँग मिठो कुरा गर्नुभयो।
मिठो कुरा गरियो
घाम तापियो, तातो तातो खबर, चिसो बेलामा तातो तातो खबरमा तातो तातो कुरा
हो नि। यस्तो पार लाग्ने दिन त कहिले आउला र है।
रमाइलो त आज रमाइलो भयो नि।
आज रमाइलो भयो, हिजैदेखि भेटिन्छ अरे भनेर म आज कति खुसी भएर, आज त राति पनि कहिल्यै उज्यालो भएन, गफ गरौँ भन्ने मान्छे छैनन् होइन। अनि अब राति रेडियो खोल्दाखेरि टोलमा डिस्टर्ब होला, राति त अब रेडियो बज्दा नि बज्दैन होला होइन।
हजुर
अनि मलाई चाहिँ यो सञ्चालन दिनै ठुलो ठुलो धोको छ, के गर्ने होला अब, अहिलेभन्दा आगोभन्दा सक्दिनँ, उमेरले घिरिङ खेली हो, मलाई कति गीत भनेर अब त्यो आशा हराउँदै जान्छ नि।
कपाल फुल्दै जान्छन्, दाँत झर्दै जान्छन्, आशा हराउँदै जान्छन् होइन, बुढेसकालले निराशा छाउँदै जान्छन् होइन
अब त बुढीबासी कहाँ जानु र भन्छ, अब कहाँ कहाँ गइन्छ गइन्छ नि।
है। ल है ल यसो अब के गरौँ त, अब केही भन्नु छ कि गाउनु छ एउटा?
अब मलाई अब गाउन भन्ने कुरा अब फेरि फेरि भेटेर गाउँला। अब मलाई भन्नु छ,
अब घरतिर जाउँला हो, भन्नु छ? ल भन्नु त लु।
अब यस्तै यस्तै कार्यक्रममा यताउता यसरी भेट हुँदैन थियो होला। हामी मेरो घरमा यस्तो मिडिया आइरहनुहुन्छ, पिँडालुबारीको त्यो लाम्राङ लुङरुङ पनि देखा होला, त्यो मेरै हो है।
है है
यताउता यसो त्यसो गर्दा गर्दै बाबु कृष्ण छोरोसित हाम्रो भेटघाट भयो है।
हजुर।
अनिखेरि त कसैले नि साथ यताउति केही दिएको थिएन, मलाई कृष्ण छोरो भेटेपछि मलाई साथ दिने अलि हुनुभयो।
कृष्ण तामाङ है।
तामाङ अब मेरो त छोरो हो है।
हजुर
अनि अब मलाई भारी भारी उहाँबाट मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने यसरी उहाँले खबर नगर्नु भएको भए मैले कहाँ थाहा पाउँथेँ र यहाँ आउन पाएँ।
हजुर हजुर
अस्ति नै आएँ, हामी देउरालीमा नि हामीले गठन गऱ्यौँ, पहिला दिन यो बच्चाको गठन गरे हामीले देउरालीमा हो।
हजुर हजुर
अनि अब यसै गरेर हामी मिलन भनेर मेरो त को छ र, कोही पनि छैन, एक्लो भन्छ मान्छे। यसरी मिलन गरेर टिप्दै हिँड्यो भने जनता छैनन् त।
छन् नि,
पल्लारा मान्छे हाम्रो त्यही छिमेकी हो, त्यो त कहाँको पो हो, परको हो भन्छन्। हाम्रो नेपाल जतिका जनता जम्मै हाम्रा होइनन् र देश बाहिरका मान्छे आयो भने हाम्रा पाहुना
हो नि, देशभरिका आफ्नै।
आफ्नै, जहाँ गए नि हामीलाई चारै ढोका खुला छ। अब म देशभरि टिपेर गीत भन्छु, मलाई यो वल्लो घर पल्लो घर छिमेकी यताउता यो गीत भन्छ, यो धेरै नै कुन दिन हिँड्ने हो भन्थे जमानामा है भन्थे।
ए पहिला जाली नै भन्थे, तर जानु भएन नि,
अब जान्छु भनेर डाइरेक्ट भन्ने न, लाने मान्छे भए पो जानु
लगेनन् है। हो
होइन। अब त्यो सञ्चालनमा गइएन।
ए हजुर।
अहिले लग्यो भने के गर्नुहुन्छ अहिले लग्यो भने के गर्नुहुन्छ?
अहिले
अहिले यस्तो पासो भिर्न को आउनु?
ल है ल, अब त जान्न नि होइन, छोरा नाति छन्,
ए अब त छोरा नाति त्यहाँ माथि यस्ता यस्ता जनता मेरो यो ठाउँमा आउँदा यति, अर्को ठाउँमा आउँदा झन् धेरै हुन्छन्, अर्को ठाउँमा जाँदा कति हुन्छन्। धनै मान्छे ठुलो भन्छन्, हाम्रो जनता ठुला, धनले केही गर्दैन, मनै ठुला।
मनै ठुला
अब चक्की खाने पैसा छैन भन्छ त्यो अब 5 रुपियाँ एउटा क्याप्सुल किनेर खाएपछि अनिवार्य आनन्द हुन्छ होइन।
हो
अनिवार्य पछाडि दुख्न थाल्यो भने फेरि खायो भइगयो, जाने भए गइहालिन्छ, के गरौँ भने। यो उमेर भयो हस्पिटलमा गएर 1 घन्टा भर्ना भएको छैन।
है, हुनु पनि नपरोस्।
हुन पनि नपरोस्, भएकालाई धन दिन नसके नि यसो बोलीले सेवा दिन पाइयोस्, सबैतिर देख्न पाइयोस्। अरूभन्दा पनि गाडी चढेर नै जानुहुन्थ्यो बाबु, आँखा चाहिँ देख्न पाइयोस्, त्यति
ल आमासँगको मिठो कुराकानी यस्तै भयो। अर्को अर्को भिडियो पनि लिन हामी सिन्धुपाल्चोक जिल्ला आउँछौँ है, खाना खाने गरी आउँछौँ है
हुन्छ। के छ अरे कोदो चोर त आइपुग्यो भइगयो नि।
यो चुट्ने बेलामा है। र दर्शकलाई पनि त्यही भन्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरू जो 65 वर्ष 65 वर्ष 62 भनेर सुरु गरेँ, तर उमेर 65 रहेछ, फेरि एकछिन बस्यो भने 70 75 पनि हुनसक्छ। त्यही कारण भिडियोबाट म बिदा हुन्छु।
यो अर्कोपल्ट म नाग्दै देखाउँला, झार्नु पर्दैन।
ए होइन ल है है ल, एकदम thank you so much, bye bye आमा, ल बाई बाई है।
बाई बाई बाबु, दुखम सुखमको गफ गरियो। अब मैले त यस्तो यताउति देखेर झालक झुलुक देखाएको थिएँ, अहिलेतिर देखेर एकछिन सँगै बसेर आमा छोरा दुईवटा कुरा गर्न पाए कस्तो हुन्थ्यो, उसै मर्छु कि जस्तो लागेको थियो मलाई।
हजुर हजुर,
अब म मरे नि साह जान्छ, धेरै धेरै ठाउँमा पुर्याउनु है।
होइन त्यस्तो आमाको त धेरै गर्नु छ अझै है त है। ल हुन्छ, ल बाई बाई।
ल सबैलाई धन्यवाद है, बाबुलाई धन्यवाद, वरपर सबै पत्रकारलाई धन्यवाद, ठुलो धन्यवाद मेरो कृष्ण छोरालाई दिन्छु म, किनभने ऊ छ मेरो साथमा अहिले है।
हजुर
नत्र अब कहाँको आयो कहाँको गयो को आयो भन्ने थाहा हुँदैन। मेरो घरमा मिडियो गएर कति बसेर कति लिँदाखेरि अब त्यो बेरभरि चाहिँ भन्छन् ढोकै मात्रै बोकेर कुद्छन्, म एक्लै नै बस्ने यताउति थियो। अब जनताले अर्थभन्दा पनि अब मर्न त अब घरमा मरे नि जानु नै हो, बाटा मरे नि जानु नै हो होइन, खानुभन्दा पनि जाना कुरो छ अब होइन र।
हजुर हो,
अनि अब हाँस बसन्जेलीको बाँचन्जेली हाँसी खुसी यसले नछोडोस्, सबैलाई धन्यवाद। अब किनभने म त्यही नै भन्छु, वरपर सबैले ए कति बुढी कराएको भन्ने कसैलाई नहोस्, ठाउँ ठाउँ विश्वभरि पुगोस्।
त्यही भन्नुहुन्छ होइन? अँ
म सबैलाई माया मात्रै गर्छु, दया गर्न देखाउँ भन्ने धन छैन।
अँ
यति बेर बस्यो एउटा चिया खाउँ भन्नु, घरमा गयो बिस्तारै सक्थ्यो होला, यहाँ बिच बाटोमा परियो।
अँ
अब हामीले के सब्रिया हेर्ने होइन, बिचल्ली हेर्नु त छ नि होइन र।
होइन त, हो नि आमा।
ल।
ल आमा बिदा हौँ है त, ल जाउँ ल अब आमा।